नमस्ते गाइज सबैजनालाई, welcome to NP vlog. हामी यहाँ एनपी भ्लगमा तपाईँहरूलाई स्वागत गर्छौँ। हाम्रो एनपी भ्लगमा तपाईँहरूलाई हामी स्वागत भन्छौँ। आजको यो हाम्रो यो ग्रिन यो जिप लाइनबाट हामी तपाईँहरूलाई भिडियो तयार गर्दैछौँ। यो जिप लाइन स्टेसन है, हजुरहरूले जिप लाइन स्टेसनको यो भ्यू देख्न सक्नुहुन्छ। यो जिप लाइन स्टेसन हो, जिप लाइन स्टेसन हो यो। यहाँबाट मान्छेहरू जान्छन्, उड्छन्, हिँड्छन् होइन, मजा लिन्छन्। यो तार देख्नु भएको छ साथीहरू। आजको भिडियोबाट हामी तपाईँलाई यो भ्यू देखाउँदै भिडियो स्टार्ट गर्नेछौँ। साथीहरू, हामी आज चाहिँ यो जिप लाइनको बारेमा अनि के बुझ्नको लागि अब हामीलाई भन्दा नै यहाँ कर्मचारीलाई थाहा हुन्छ, त्यही भएर यहाँ छोटो इन्फर्मेसन यहाँ जिप लाइनको बारेमा र यहाँको अवस्थाको बारेमा, यहाँ भइरहेको अवस्थाको बारेमा हामी थोरै बुझ्नेछौँ है त। हामी उहाँको यहाँ कर्मचारी अथवा जो भेट्नुहुन्छ यहाँ उहाँसँग हामी थोरै बुझ्नेछौँ है। ल जाँदैछौँ है त हामी यताबाट। ए हजुर, उहाँसँगै हामी थोरै उहाँको परिचयसहित अनि यहाँको बारेमा, यहाँको वास्तविकता यसको लागि हामी सोध्दैछौँ। सर, हजुरलाई स्वागत छ है हाम्रो एनपी भ्लगमा।
हजुर सर, धन्यवाद सर। म चाहिँ विशाल बुढाथोकी, यहाँको सेफ्टी तथा रेस्क्युको इन्चार्ज।
हजुर
यो जिप लाइनमा म आबद्ध भएको चाहिँ लगभग 3.5 वर्ष भयो।
हजुर हजुर हजुर
हाम्रो कम्पनी चलेको पनि 3.5 वर्ष भयो। म चाहिँ स्टार्टिङदेखि नै यहाँ काम गरिरहेको छु र हाम्रो जिप लाइन चाहिँ अहिले 365 डेज भनेर हामी चलाइरहेको छौँ। र 365 डेजमा पनि कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ अब हाम्रो महान चाड दसैँ तिहार बाहेक चाहिँ अरू दिनमा चाहिँ हामी खोलिरहेको छौँ।
हजुर
अनि त्यतिखेर चाहिँ लिमिटेड डेजलाई बन्द गर्छौँ, अझै चलिरहेको छ। र हाम्रो प्राइसहरू चाहिँ अब नेपाल सरकारले नै तोकेको प्राइस अब यो छ हाम्रो long zip line, short zip line भनेर छ हामीसँग चाहिँ। अनि स्काई साइक्लिङ अहिलेलाई चाहिँ हामी long zip line, short zip line र स्काई साइक्लिङ चलाइरहेको छौँ।
हजुर।
लङ जिप लाइन हामी 1.2 किलोमिटरको चलाइरहेको छौँ भने सर्ट जिप लाइन चाहिँ हामीले चाहिँ 280 मिटरको चलाइरहेको छौँ।
त्यसमा प्राइस कति छ सर त्यसको लङ र सर्टको?
यसको चाहिँ हाम्रो स्टार्टिङ प्राइस चाहिँ सर्ट जिप लाइनमा 1500देखि 2000सम्म छ। त्यसमा चाहिँ अब के हुन्छ भने नर्मल क्लासिक, सुपरम्यान र ट्यान्डम भनेर हुन्छ।
हजुर,
लङमा पनि त्यही नर्मल क्लासिक, नर्मल ट्यान्डम गरेर चाहिँ तपाईँको चाहिँ अब लङमा चाहिँ फेरि 1.2 किलोमिटरको राइडमा चाहिँ 3000बाट स्टार्ट भएर 4000सम्म छ। अनि तपाईँहरूको चाहिँ यो प्राइसमा चाहिँ अब भिडियोहरू बनाउन जानुहुन्छ भने चाहिँ हामी गोप्रो तपाईँहरूलाई प्रोभाइड गर्छौँ, त्यसमा चाहिँ 500 एड हुन्छ। अनि प्राइसमा चाहिँ अब तपाईँहरू चाहिँ यही अब पहिलादेखि नै नेपाल सरकारले तोकिरहेको र नै पहिलादेखि नै आइरहेको प्राइसमा नै हामीले गराइरहेको छौँ अहिलेसम्मलाई चाहिँ।
ओके सर। ए गोप्रो लिँदाखेरि चाहिँ अर्को प्राइस चाहिँ एड गर्नु पऱ्यो सर?
500 एड गर्नु पऱ्यो तपाईँहरूले चाहिँ राइडमा, इच एन्ड इच राइडमा 500 एड गर्नुपर्ने हुन्छ।
ओके ओके। हाम्रो यो जस्तै ट्राभल चाहिँ कति कति घन्टा कति मिनटको हुन्छ सर?
यस्तो हुन्छ सर, अब हाम्रो चाहिँ इनिसियल लङमा जानुहुन्छ भने चाहिँ इनिसियल स्पिड चाहिँ तपाईँहरूको अब वेट अनुसार डिपेन्ड पर्छ। त्यसमा पनि इनिसियल नर्मल स्पिडमा चाहिँ 60 to 70 kilometre per आवरमा जान्छ। 60 मिनटको राइड हो, 1 मिनटभित्र तपाईँहरूको सबै सकिसक्छ। कुनै बेलामा रेस्क्यु गर्नु परेन भने कहिलेकाहीँ विन्ड प्रेसर हेरेर रेस्क्यु गर्नु पऱ्यो भने चाहिँ अलिकति लामो समय लाग्न सक्छ।
ओके ओके। अनि कन्स्ट्रक्सन त यो तल धेरै बन्दै रहेछ सर, यसको विषयमा के छ सर? यो के बन्दै हो?
अहिले हालसालै हाम्रो 1 वर्ष जति हुन लाग्यो, हामीले चाहिँ अहिले अब रिसोर्ट पनि प्लान गरेका छौँ प्याकेजमा चलाउनलाई भोलि पर्सि, र हामी 3 स्टार रिसोर्ट बनाउँदैछौँ।
हजुर हजुर। ओ 3 स्टार।
अब हजुर, अबको 1 वर्ष 1.5 वर्षभित्रमा हामी कम्प्लिट भएर हामी फेरि रिसोर्ट सही नै सञ्चालनमा आउनेछौँ। अब अहिले चाहिँ हाम्रो रेस्टुरेन्टहरू चाहिँ हामीले त्यो कन्स्ट्रक्सनको कारणले गर्दा चाहिँ रेस्टुरेन्टहरू पनि बन्द गरेका छौँ, तर हामीसँग रेस्टुरेन्ट क्याफे सब
ए अहिले जुन हामी यो देखेको रेस्टुरेन्ट छ नि सर, यो बन्द छ सर अहिले?
अहिलेलाई चाहिँ हामीले यो चाहिँ बन्द गरेछौँ। यसलाई चाहिँ बन्द गरेर भन्नाले पुरै अफिसियल्ली क्लोज गरेको चाहिँ होइन। अब अहिले यसलाई चाहिँ हामीले चाहिँ रिसोर्टसँगै नै यसलाई इनागुरेसन गर्ने भनेर यसलाई चाहिँ अहिले हालसाललाई चाहिँ हामीले बन्द गरेर राखेको छौँ भनौँ न।
ओके ओके ओके। भनेपछि केही टाइममा चाहिँ हाम्रो रिसोर्ट पनि सञ्चालनमा आउँछ सर?
रिसोर्ट पनि सञ्चालनमा आउँछ र रेस्टुरेन्ट, स्विमिङ पुल र क्याफे पनि सञ्चालनमा फेरि आउँछ।
ओ thank you sir, ल धन्यवाद हजुरलाई इन्फर्मेसनको लागि।
हस्, धन्यवाद।
हुन्छ सर, अब यहाँ अब आउने मानिसहरूलाई, यहाँ आउने जस्तै यहाँका जस्तै मानिसहरूलाई हजुरले के भन्न चाहनुहुन्छ सर?
हजुरहरू आउनुहोस्, हामी एडभेन्चर गर्छु र एडभेन्चर मन पराउँछु भन्ने मान्छेहरू आउनुहोस्। यहाँसम्म आउनुभयो भने, भेन्यूसम्म आउनुभयो भने तपाईँहरूलाई प्रमोसन अनुसारको पर्सेन्टेज अफ पनि हुन्छ कहिलेकाहीँ होइन, त्यो अनुसारले हामी हेरेर गराउनेछौँ।
हजुर,
तपाईँहरूलाई चाहिँ एडभेन्चर गर्नलाई डर छ भने पनि मन बनाएर आउनुभयो भने यहाँ आएर चाहिँ हामी तपाईँहरूलाई चाहिँ एडभेन्चर नगरिकन फर्काउँदैनौँ।
यस्तो छैन सर, धेरैजना मान्छे पनि अलिक बिहोस हुने अवस्था पनि देखेको छु नि सर मैले, अब के छ त्यस्तो?
ए यस्तो सर, अब हालसालै अहिलेसम्म वर्ल्डको रेकर्ड हेर्दाखेरि जिप लाइनमा चाहिँ त्यस्तो कुनै पनि रेकर्ड छैन होइन सर।
हजुर
अब सबै कुरा सेफ्टी बेस्ड हुन्छ, क्युसी पास सबै सर्टिफाइड इक्विपमेन्टहरू गियर्सहरूलाई हामीले युज गरेर आउँछौँ। त्यसमा चाहिँ त्यस्तो मन दुखाइ गरेर नआउनु होला।
अहिलेसम्म वर्ल्डमा कुनै पनि रेकर्ड छैन। हामी तपाईँहरू सबैजनालाई हामी ट्रेन्ड अनि हामी लाइसेन्स भएको स्टाफहरूले तपाईँहरूलाई चाहिँ गराउनुहुन्छ। क्रू मेम्बरहरू सबै लाइसेन्स हामीबाटै हुन्छ।
ए सबै गाइड हजुरहरूकै हुन्छ होइन सर?
अब त्यसमध्ये पनि म सेफ्टी तथा रेस्क्युको इन्चार्ज भएको भएर चाहिँ म तपाईँहरूलाई सेफ्टी 100% चाहिँ दिन सक्छु।
ओके, धन्यवाद सर यसको लागि। अनि एउटा कुरा सर, त्यहाँ जस्तै कथमकाल केही प्राथमिक उपचार गर्नु पऱ्यो भने त्यस्तो व्यवस्था पनि सबै छ सर?
त्यसमा पनि सर फर्स्ट एड गर्नु पऱ्यो भने नर्मल्ली हामीले चाहिँ भ्याक्सिन लाउन र स्टिच गर्न बाहेक अरू सबै चाहिँ हामीसँग लाइसेन्स छ, हाम्रो स्टाफहरूसँग त्यो लाइसेन्स छ।
Okay,
तपाईँहरू चाहिँ फर्स्ट एडको सम्मको चाहिँ हामी यहाँदेखि हस्पिटलसम्म पुऱ्याउने टाइमसम्मको लागि चाहिँ हामी तपाईँहरूलाई सेफ्टी चाहिँ गर्न सक्छौँ, एस्योर गर्न सक्छौँ।
thank you sir, धन्यवाद सर हजुर इन्फर्मेसनको लागि। सर हाम्रो एमपी भ्लगलाई केही भनिदिनुहुन्छ कि सर थोरै?
सबैले सब्सक्राइब गरिदिनु होला, उहाँहरूको चिजहरू उहाँले न्युजहरू पठाउनुहुन्छ, के गर्नुहुन्छ त्यो सबै हेरिदिनु होला, सपोर्ट गरिदिनु होला।
ओके, thank you sir, हस् धन्यवाद सर, है त, हस् thank you sir, धन्यवाद हजुरलाई।
मित्रहरू, जुन जानकारी हामीले यहाँको स्टाफबाट लियौँ, अब थोरै फेरि तलको यही भ्यूहरू देखाउँछौँ। अनि यो चाहिँ अलि बन्दै गरेको छ अनि यहाँ कन्स्ट्रक्सन भइराखेको छ, अलि डिस्टर्ब भइरहेको छ आवाज है। अनि यो फेरि पनि तपाईँ भिडियो हेर्न सक्नुहुन्छ है यहाँको। ल, thank you.
Zip line चढ्ने स्टेसनतिर लाँदैछु। मित्रहरू, यहाँबाट चढ्ने मान्छेहरू यहाँबाट जिप लाइन, यो स्टेसन हो जिप लाइनको। सेफ्टीहरू विभिन्न कुराहरू मिलाउने ठाउँ यहाँ छ। अनि यो चाहिँ सेफ्टी लाएर तयारी भएर यो जुन रातो पहेँलो घेरामा आउँछ मान्छेहरू, त्यहाँबाट यो दुईवटा तार देख्दै हुनुहुन्छ, लट्ठा अथवा यो डोरी भनौँ। अनि यहाँबाट सरर यहाँदेखि नै मान्छेहरू यो झुन्डिएर यहाँबाट सिधा त्यो पर पारीको होइन यो ठुलो बिल्डिङ भएको ठाउँमा, त्यो रेस्टुरेन्ट भएको ठाउँमा यहाँनिर ठक्क स्टेसन छ, त्यहाँनिर पनि त्यो स्टेसनमा पुग्नुहुन्छ है। अनि यदि तपाईँहरूलाई इच्छा छ भने यस ठाउँमा आउन सक्नुहुन्छ। यो भ्यू हजुरहरूले हेरेर है, अनि हामीलाई सल्लाह सुझाव अपेक्षा गर्छु तपाईँहरूको। Thank you guys watching this video and NP vlog. आजको यो भिडियोबाट हजुरहरूले यो यहाँको जिप लाइनलाई, यो जिप लाइन, यहाँको जिप लाइनको नाम यो जिप लाइन हो। यो जिप लाइनबाट हामीले यो भिडियो बनायौँ। हजुरहरूले यदि तपाईँलाई इच्छा र जिप लाइन चढ्ने जोस जाँगर तपाईँहरूसँग छ भने हजुरहरू आउन सक्नुहुन्छ है। यो जिप लाइन चढेर अनि यो गुन्डु बजारको माथि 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 जिप लाइनमा उड्दै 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 जाँदाखेरि र भिडियो बनाउँदाखेरि ओ my lord भन्दै हिँड्दाखेरि साह्रै मजा आउँछ गाइज। अनि यो एयरपोर्ट क्षेत्रतिर पानी परिरहेछ गाइज। हामी यहाँबाट यो भ्युज, यो भिडियो बनाउँदाखेरि एयरपोर्ट क्षेत्रतिर धेरै पानी परिरहेछ, एकदम पानीले घेरिरहेछ त्यहाँ है। साथीहरू ल thank you हजुरहरूले हाम्रो च्यानललाई हेर्नुभएकोमा, हाम्रो भिडियोलाई हेर्नुभएकोमा। सर र फेरि यो घ्याम्पे डाँडाको क्षेत्र थोरै केही भ्यू देखाउँदैछु साथीहरूलाई। एकदम राम्रो छ ठाउँ, रमणीय दृश्य, रमणीय वातावरणहरू छ।
साथीहरू, यो चाहिँ यो जिप लाइनको 3 स्टार रिसोर्ट बनाउने झन् हामी हाम्रो एकजना यहाँ सेफ्टी इन्चार्ज सरले बताउनु भयो। यो 3 स्टार यो रिसोर्ट अनि रेस्टुरेन्ट बन्दैछ यहाँनिर चाहिँ। यो 3 स्टार रेस्टुरेन्ट बनिसकेपछि अझ झन् धेरै दामी हुनेछ होला जस्तो लाग्छ मलाई, र हुने नै छ होला। यो 3 स्टार यहाँको रिसोर्ट बन्दैछ है यहाँनिर। यो 3 स्टार रिसोर्ट बन्दै कन्स्ट्रक्सनको यो काम भइराखेको।
धन्यवाद हजुरहरूलाई हाम्रो भिडियो हेरिदिनु भयो अनि हामीलाई एनपी भ्लगलाई सब्सक्राइब गर्नुभयो। यदि गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् है गाइज, सब्सक्राइब गर्नुहोस् है। आजको यो जिप लाइनबाट हामीले भिडियो तयार पार्दा पार्दै हजुरहरूले हाम्रो एनपी भ्लगलाई माया गर्नुहोला भन्ने हामी यही अपेक्षा गर्दछौँ। साथीहरूलाई धन्यवाद छ, सबै मित्रहरूलाई धन्यवाद छ। Okay, thank you, bye bye, have a good day. तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद, नमस्ते सबैजनालाई।